लागि यो च्यानललाई आज नै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको घन्टी पनि दबाउनुहोला।
स्वागत तथा अभिवादन गर्न चाहन्छौँ ट्रेनिङ जोन युट्युब च्यानलमा। फेरि पनि आज तपाईहरुको माझमा हामी आएका छौँ र हामीले आज एउटा नयाँ भिडियो तपाईहरुलाई देखाउने कोसिस गरिरहेका छौँ। अहिले हामी फास्ट ट्र्याक द्रुत मार्ग जुन निर्माण भइरहेको छ, हामी एकान्त कुनाबाट हामी फर्सीटोल हुँदै द्रुत मार्गको निर्माण भइरहेको ठाउँमा पुगिसकेका छौँ र त्यहाँ विशेष गरी तपाईहरुलाई त्यहाँ प्रयोग भइरहेका मेसिनहरूको बारेमा केही कुराहरू देखाउन इच्छा भयो र हामी यस ठाउँसम्म आएका छौँ। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है, अनि त्यो पुल झोलुङ्गे पुलबाट बाइक चढाएर लिएर आउनुपर्ने अवस्था रहेछ। एकदमै गाह्रो अवस्था हुँदाहुँदै पनि हामी तपाईहरुको माझमा त्यहाँ विशेष किसिमले प्रयोग भएका मेसिनहरू, कस्ता कस्ता मेसिनहरू प्रयोग भएका छन् त त्यो ठाउँमा, अनि कसरी त्यहाँ काम भइरहेको छ, त्यहाँका ऊर्जाहरू, त्यहाँ चाहिँ के केले त्यो कामलाई चाहिँ अगाडि बढिरहेको छ भन्ने कुराहरू तपाईहरुलाई देखाउन चाहन्छौँ र आज हामी यस ठाउँसम्म आइपुगेका छौँ। यहाँ तपाईहरुले देख्दै हुनुहुन्छ दृश्यमा पनि प्रत्यक्ष रूपमा तपाईहरुले हेरिरहनु भएको छ। त्यहाँ प्रयोग भएका यी मेसिनहरू, सयौँ मेसिनहरू चाहिँ त्यहाँ प्रयोग भइरहेका छन्। यो हामी सारा नेपालीहरूलाई एकदमै खुसीको कुरा हो। नेपाली सेनाले यो कामलाई जसरी आफ्नो हातमा लिनुभएको छ र यो काम एकदमै द्रुत गतिमा अगाडि बढी पनि रहेको छ। स्थानीय बासिन्दाहरूले पनि यो काम चाहिँ एकदमै द्रुत गतिमा बढिरहेको जानकारी हामीलाई दिनुभएको छ। अनि त्यहाँ प्रयोग हुने यी मेसिनहरू तपाईहरुले यहाँ देख्दै हुनुहुन्छ। एकदमै धेरै मात्रामा मेसिनहरू छन् र काम पनि एकदमै दिन रात नभनिकन नेपाली सेना खटिरहनु भएको छ। अनि एकदमै ती पहाडहरू, ठुल्ठुला ढुङ्गाहरूलाई फोड्दै ती सबै मार्ग, त्यस्ता गाह्रो अवस्थाको बाटोहरूलाई पनि सहज बनाउँदै अगाडि बढिरहेको छ। यो एकदमै नेपालको लागि यो एकदमै ठुलो उन्नतिको कुराहरू आउँछ। यो कामलाई जब धेरैले प्रशंसा गरिरहेको हामी पाउँछौँ। यहाँ तपाईँले हेर्दै हुनुहुन्छ अस्थायी क्याम्पहरू पनि यहाँ बनाइएको छ। अस्थायी क्याम्पमा यसरी बनिरहेको छ र यसरी यो काम पनि चलिरहेको छ। तपाईँले हेर्दै हुनुहुन्छ यहाँ मेसिनहरू, धेरै नै मेसिनहरू, ट्रकहरू, विभिन्न कुराहरू द्वारा यसरी चाहिँ काम अगाडि बढिरहेको छ र आशा गरौँ यो काम चाँडै सफल हुनेछ र हाम्रो देशले एकदमै धेरै धेरै ठुलो फड्को मार्नेछ। धेरै कुराहरूमा अब हाम्रो देश नेपाल बन्दैछ र हामी हजुरहरूलाई यहाँको विषयमा धेरै कुराहरूको अपडेट गराइ नै रहन्छौँ र हजुरहरू देश विदेश कुन कुन ठाउँमा हुनुहुन्छ, हजुरहरूले यो भिडियो हेरिकन कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला र सब्सक्राइब गरिकन हामीसँग रहनुहोला। धन्यवाद।